सो यस फेरि पनि हेलो नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला र म पनि एकदम सन्चै आरामै छु। आजको भ्लग पनि सधैँ जस्तो म एक्लैबाट स्टार्ट भएको छ र आजको भ्लग के रहेको छ भन्दा तपाईँहरूले टाइटल हेरेर पनि थाहा पाइसक्नु भएको होला। आज पनि हामी चाहिँ धान काट्न जाँदैछौँ। अस्ति त्योभन्दा तलको, आज चाहिँ मासतिरको धान काट्दैछौँ। मैले देखाएको पनि थिएँ हजुरहरूलाई, म यहाँ बसेर काटेँ भने देखाउँछु भनेर। आज काट्दैछौँ हामी चाहिँ। मम्मी ड्याडी बुबाहरू चाहिँ बिहान गइसक्नुभयो। म चाहिँ घरमा खोलेसोले पकाएर अनि यहाँ तल आएको छु। आमाले चाहिँ खाना पकाएर खाना ठिक पारिदिँदै हुनुहुन्छ। म चाहिँ अब खाना लिएर जान्छु अनि काट्न थाल्छु उतै गएर। अब भ्लग हेर्दै जानु होला। म चाहिँ अब हजुरहरूलाई खेतमै गएर देखाउँछु, कति काट्नु भयो त्यो पनि देखाउँछु, हेर्दै जानु होला है त। खेतमा पनि आइपुग्न लागेँ अनि यहाँबाट हेर्दा त देखिएन रहेछ कि ड्याडी मम्मीहरू कता काट्दै हुनुहुन्छ भनेर। म किन यस्तो हिँडिरहेको छु भन्दा यस्तो बाटो अप्ठ्यारो छ नि, हेर्नु न, यस्तो यस्तो हिँड्नु पऱ्यो के, यस्तो यस्तोमा टेकेर। अनि यो मुनिबाट हिँड्यौँ भने चिप्लेर अहिले कहाँ पुगिन्छ भन्ने थाहा छैन होइन। खुट्टा लग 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 कामिरहेको छ गाइस मेरो। यस्तो अप्ठ्यारो बाटो भनेर लड्यो भने फेरि यो खाना जति सबै कहाँ पुग्छ भन्ने थाहा छैन होइन। हेर्नुहोस् त धानहरू। अब कतिजना हुनुहुन्छ भनेर चाहिँ अहिले देखिएको छैन। बाटोले गर्दा, नत्र त म अघि नै यतिखेर आइसक्थेँ। अनि त्यहाँनिर हिजोको धाराबाट पानी पनि लिएर आएको थिएँ होइन, भरेर। यस्तो मुनि मुनि हिँड्दा चाहिँ बल्ल तल्ल सास आएको जस्तो हुन्छ कि गाइस। मान्छेहरू त एकजना पनि देख्दिनँ त म, के हो यस्तो भन्दा ड्याडीहरू देखेँ गाइस। सो फाइनली गाइस म चाहिँ आइपुगिसकेको छु। यहाँ अस्ति पनि देखाएको थिएँ, त्यहाँनिर काटेको होला। ड्याडीहरू चाहिँ त्यहाँ मुनि हुनुहुँदो रहेछ कि होइन। सो खाना पनि ल्याइसकेको छु, अब हेर्दै जानु होला, के के गर्छु देखाउँदै जान्छु म है। सो गाइस खाना खाँदै
ए उल्टा हेर न त।
खाना खाँदै हुनुहुन्छ सबैजना।
धेर
सो गाइस अब चाहिँ हामीले यहाँ अलिकति काट्यौँ। अब जम्मा दुईवटा गडा बाँकी छ, यो र त्यो बाख्रो मात्र। अनि यहाँनिर चाहिँ सुकाउने यता बाँसझ्याङ छ नि त, त्यही भएर यहाँ थुपारेको छौँ होइन। यस्तो सुकायौँ। अब एउटा ठुलो गरो बाँकी छ, अनि त्यसपछि एउटा चाहिँ त्यो सानो फुलको जस्तो बाँकी छ। यता चाहिँ यो एउटा दुईवटा तिनवटा, अनि उतातिर चाहिँ मम्मीहरूले बिहान काट्नु भएको रहेछ। अहिले त्यहाँ आमाहरू काट्दै हुनुहुन्छ, हेर्दै जानुहोला। अब एकैचोटि हजुरहरूलाई काटिसकेर देखाउँछु।
कसैलाई 2000 पैसा दिनु पर्ला। ल कति किलो मान्छे लिएर आउनु।
आमालाई दिदी, आमाले ल्याएको धान होइन र।
अहिले त आमालाई पहिला चाहिँ उहाँ ल्याएछ नि ज्यादै, फेरि त्यो लगाएर साटेर बुढीले।
आमाले उहाँ साटेर ल्याएको। आस्था।
सो गाइस अब यो एउटा मात्र गरो बाँकी छ। यो चाहिँ अघि भर्खर काटेको हो यो। अब एउटा सक्यो, अनि गहिरोपट्टि दुई तिनवटा मात्र बाँकी छ, त्यो हरियै छ, अहिले काट्नुहुन्न होला सायद।
नाम चाहिँ के हो अरे? नाम के हो अरे?
हामीले चाहिँ यता पुरै देखाइदिनु छ, सबै सकिसक्यो यतापट्टिको धान काटेर। अब त्यो गैरापट्टि जम्मा दुई तिनवटा गरा बाँकी छ होइन, त्यो पनि अब एकैछिनमा काट्छौँ अनि इटिङ खाजा खान्छौँ अनि त्यसपछि घर जान्छौँ। फाइनली धान काटेर सकियो। उतापट्टि धान काटिसकेर अब यहाँ काट्न सुरु गरेका छौँ। यहाँ चाहिँ यो एउटा गरा र यो एउटा मात्र हो, त्यो पनि हो, तर त्यो चाहिँ अलि हल्का हरियै छ क्या। अनि त्यो चाहिँ अब पछि फल्यो भने फल्यो, नभए चाहिँ त्यो बस्तुलाई हाल्नको लागि घाँस हुन्छ।
पाएको भने पाएको भन्न।
अब हामी यो दुईटा काटिसकेर सिधै घर जाने हो।
भारी बोकेर जानुपर्ने हुन्छ
भारी बोकेर जानुपर्ने हुन्छ। यहाँ धानहरू, परालहरू, घाँसहरू लिएर जानुपर्ने हुन्छ होइन।
घाँसहरू।
अब चाहिँ तपाईँहरूलाई सिधै यो धान काटिसकेपछि अनि खाजा खाने बेलामा देखाउँछु। फाइनली गाइस हामीले चाहिँ धान सबै काटिसक्यौँ अनि खाजा पनि खाइसक्यौँ।
फाल्गुन बाँधेपछि
खाजा गरेको चाहिँ, खाजा खाएको चाहिँ भिडियो गर्न पाइनँ।
लान्छन् पर लानु मन के परेर लान्छ, कसैले लानु।
खाजा चाहिँ यही चाउचाउ, बिस्कुट, सेभेन अप्स खायौँ। अब चाहिँ हामी घर जान लागेको। मैले भनेको थिएँ नि घाँस बोक्नुपर्छ, घाँस बोक्नै पऱ्यो गाइस। भाँडाकुँडा पनि त्यो बिहान ल्याएको अनि घाँस पनि त्यहाँनिर छ, एउटा डोको अर्को डोको।
काम कुन चाहिँ परेर लान्छ। यस्तो गरम छ अनि फेरि के बोक्छ यहाँ, गरम छ त।
अब हेर्दै जानु होला। ए यस्तो दामी पारेर राखेका छौँ। अब यो चाहिँ कहिले भोलि कि कहिले गर्ने हो। यहाँनिर चाहिँ हरियो छ नि त, अनि यति चाहिँ काटेर हामीले घर लिएर हिँडेको। अघि यो दुइटा काटेको हो। हेर्दै जानु होला है त। सो गाइस यस्तो भ्यू देखेको छ धान काटिसकेकोमा चाहिँ।
उता धानमा लौरो हो कि के छरिराखेको छ?
अब चाहिँ हामी हिँड्यौँ भारी बोकेर, घाँस सास सबै बोकेर हिँडिसकेको छौँ। फाइनली आजबाट धान काटेर सकियो। अब धान झार्न मात्र बाँकी छ।
भारी बोकेछु भन्न, भारी बोकेछु भन्न, आउँदैछु भन्न,
यहाँ आउँदै हुनुहुन्छ तिनजना।
बिस्तारी बिस्तारी
यतानिर चाहिँ अरूको, त्यहाँ चाहिँ काट्नु भएको छैन धान।
बिस्तारी।
लास्टै गर्मी के, तर आज त 2 बज्न 15-20 मिनट बाँकी रहेछ। यतिखेर सिद्धियो। सिद्धिन त 1 बजे 1:15मै सिद्धिएको। खाजा खाएर यताउति गफसफ गरेर बस्न थाल्नुभयो घाँस काट्न, त्यही भएर हो। सो गाइस आजबाट चाहिँ आनन्द भयो।
कुकुरको मान्छे
अब चाहिँ म भोलि चाहिँ म केटिएम जाँदैछु। सबैजनाले शुभ यात्रा भनिदिनु होला भनेको क्या आज।
बाबा के गइछ।
सो गाइस बल्ल तल्ल मेन रोडमा आइपुग्यौँ। अब पानी खानुपर्ने हुन्छ। यस्तो मजाको पानी छ। त्यहाँ आउँदै हुनुहुन्छ दुईजना। यस्तो गर्मी पसिनै पसिना भइसक्यो। त्यो तल छ नि बाटो, फेरि कस्तो अप्ठ्यारो छ कि बाटो
कामै नगरे नि गरी।
हेर्नु त। यो कुलै कुलो आउनुपर्छ क्या हामी चाहिँ। यहाँबाट चाहिँ खेत देखिँदो रहेनछ। बिचरा बुबा कस्तो बुढो मान्छे भए पनि बोक्नु परेको छ होइन। के गर्नु, यस्तै छ गाउँघरमा। यो कुकुर हेर्नु न, हामीसँग पछि पछि खेतमा गएर बिहानै गएको मम्मीहरूसँग अहिले पनि सँगै आइरहेछ। भएन तपाईँलाई? अब मुख धुन्छु, खुट्टा धुन्छु, पानी सानी खान्छु। घर पनि आइसकेँ। खेतबाट घाँसहरू लिएर आएर माथि बिसाएर भाँडासाँडा माझेर अनि तल आइसकेको छु। किनकि अब म भोलि कि पर्सि त म काठमाडौँ जान्छु नि त, अनि सुन्तला खान मन लाग्यो, तर हरियो रहेछ होइन, त्यही पनि खानुपर्ने हुन्छ। हेर्नु न, सुन्तला चाहिँ खतरा फलेको छ कि लठरम्मै फलिरहेछ होइन। कुन टिपौँ कुन टिपौँ भइरहेछ होइन। एक दुईवटा चाहिँ ठुल्ठुला गेडा रहेछन् होइन, अलिअलि पहेँलै नै रहेछ। अनि अलिअलि चाहिँ कुनै कुनै चाहिँ ठुल्ठुला रहेछन् कि यहाँ न, यिनीहरू चाहिँ यत्रो यत्रो छन् होइन। मैले चाहिँ एउटा टिपेको छु, यत्रो ठुलो छ कि यो चाहिँ होइन। अब कतिवटा टिप्छु म, ठुल्ठुलो चाहिँ टिप्न मन लाग्छ मलाई यसरी होइन।
पछि त आउन पाउँदिनँ म, त्यस कारणले अहिले नै टिप्दैछु। अनि माथि चाहिँ बोट चाहिँ छ कि तर फलेको चाहिँ छैन। जुनार पनि छ यहाँ चाहिँ, हेर्न सक्नुहुन्छ। यो जुनार भयो, यो चाहिँ मुन्तालाको बोट हो होइन। सानसानो फल्छ कि यसको चाहिँ यस्तो दानाहरू। यो एउटा मुन्तालाको बोट, यो एउटा जुनारको बोट, अनि उतापट्टि छ एक दुईवटा जुनारको बोट, अनि अरू चाहिँ सब कागती नै कागती भन्ने आउँछ, सुन्तला नै सुन्तलाको बोट छ। तर अहिले चाहिँ हल्का हरियो छ। यो त कति मङ्सिर पुसतिर मात्र हो नि त पाक्ने, मतलब पहेँलो हो नि, त्यही पनि खानुपर्ने हुन्छ। अब तिनवटा टिपेछु मैले चाहिँ, गोजीमै नअट्ने के। सो गाइस, म चाहिँ सुन्तला टिपेर नि आएँ, एउटा खाइसकेँ। अनि अब यहाँ चारवटा छ, खासै मिठो चाहिँ रहेनछ सुन्तला, अहिले खाने बेला भएको छैन नि त, त्यही भएर म यहाँ ढलानमा बसिरहेको छु। त्यहाँ बुवा पछाडि धान गर्दै हुनुहुन्छ, बताउँदै कि के के हो, के लाउँदै के हो। आमा त्यता हुनुहुन्छ, अब बाख्रा उगार्ने रे, केही नखाने। बारी गाउँ हेर्न सक्नुहुन्छ गाइस। अब आजको लागि चाहिँ भ्लग यति नै भन्न चाहन्छु म। आजको भ्लग हजुरहरूलाई कस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला, साथसाथै मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। आजको लागि चाहिँ यति भन्दै बिदा हुन चाहन्छु। हस् त नमस्ते, thanks for watching my video, love you, bye bye everyone.